अझै पनि गगन थापामाथि रासोपाका कार्यकर्ताहरू के भन्दैछन्? प्रमाण खोइ प्रमाण हो। बुद्धि कस्तो होला? प्रमाण नभइकन 100 करोडको धरौटी मागिन्छ? आधार छ कि छैन? प्रमाण नभएको भए प्रमाण नक्कली होला, प्रमाण अधुरो होला, प्रमाण नभएको भए करोडौँ धरौटी र वर्षौँ जेल हुन्छ। केही न केही प्रमाण छैन अदालतलाई टेक्नलाई। त्यही प्रमाण यही हो, मैले तपाईँहरूको अदालतमै थियो, मसँग थियो, मैले अदालतलाई नबुझाइदिया हो, तपाईँहरूले व्यापक गराउनु भयो, मैले साथीका नाताले मेरो तर्फबाट बुझाउनु नपरोस्, गल्ती नगर भनेर सम्झाएको मात्रै हो। प्रमाण त मैले यो नबिग्रियोस् भनेर बयलीमा हालेर राखेको थिएँ भनेर त्यो प्रमाण झिकेर देखाउँदा दिन गगन थापासँग माग्या दिनको भोट चाहिँ कहाँ हाल्छ, कहाँ हाल्छ अरे त्यसले? अहिले गगन थापासँग प्रमाण मागिरहेको छन् होइन, प्रमाण छैन। अहिले अनलाइनबाट माग्ने बित्तिकै प्रिन्ट भएर आउँछ होइन। त्यो आधार सत्य हो या गलत हो त्यो त छुटाउनु बाँकी छ नि, अदालतको अन्तिम फैसला त होइन नि, अभियुक्त हुन् नि। त्यो 100 करोड माग्नलाई आधार त छ, अदालतलाई आधार 100 करोड माग्ने आधार छ नि। केही पनि आधार नभएको भएदेखि त त्यही दिन घर जा बाबु, तँलाई प्रमाण पुगेन र छोडिदिइहाल्थे नि। भने पछाडि संयमता अपनाइएको छैन। भावी दिनमा कसरी गर्ने, ह्याप्पिनेस कसरी लिएर आउने, जनतालाई रोजगारी सिर्जना कसरी गर्ने, जागिर दिन्छु होइन, रोजगारी सिर्जना गर्नुपर्छ। सिर्जना गरे पछाडि जसको क्षमता छ त्यसले लिएर जान्छ। यो देशमा अराजकता ल्याउने को, यो अवस्था लिएर आउने को? यदि संयमतापूर्वक तपाईँलाई म भन्छु, अहिले यो 3 दिन अगाडिको घटना हेरौँ है, दुइटै पार्टीका एमालेका र रासोपाका। अहिले यो देशमा सबैभन्दा तपाईँको र हाम्रो दिमाग बर्बाद बनाउने एमाले र रासोपाका कार्यकर्ता। एमालेका कार्यकर्ता के भन्छन्? देश जलाउने भन्छन्। 24 गतेको घटना नितान्त के थियो? सबै पार्टीका दलका सदस्यहरूले तपाईँहरूले कबड्डी खेल्नुभयो होला नि केटाकेटीमा, अनि अहिले 24 गतेको आन्दोलनमा तर म भनेर कसले उसले उसलाई दोष देखाउने भनेपछि यी सबै मान्छेहरू अहिलेसम्म एकले अर्कालाई दोष देखाएका छन्। भएका कमी कमजोरीहरूलाई के हो त्यसलाई अब दोहोरिन नदिने भनेर अगाडि बढेका छैन र यो देशमा अराजकता बढी भएको छ। त्यो भएको हुनाले अस्ति दुईटा शब्दले अलिकता सामाजिक सञ्जाल हेर्न लायक भएको छ। दुईजना व्यक्तिले कदर गर्नुपर्छ र सम्मानसहित भन्नुपर्छ। एउटा हो गगन थापा, अर्को हो बालेन शाह। ओलीले शब्द बाण हानेको हानै गर्दा बालेन शाहले आफ्नो कार्यकर्तालाई अर्कालाई गाली नगरौँ है भने पछाडि सामाजिक सञ्जालमा गालीको रफ्तार घटेको छ। गगन थापाले के भनेको थियो? हामी अर्कालाई गाली नगरौँ, दोस्त प्रतिस्पर्धा गरौँ, भोलि हामीलाई यिनै साथीहरू पनि चाहिन्छ, जथाभावी नबोलौँ भनेर गगन थापाले भनेको छ। त्यो भने पछाडि त्यहाँ एउटा सञ्चार आएको छ, मान्छेलाई यो पोजिटिभली ल्याएको छन्। अहिले बालेन शाहकोलाई चाहिँ सबैभन्दा सजिलो, तपाईँहरू पनि भर्खरै हुर्केर आउनुभएको, अरू नभए पनि हाम्रा पाला डन्डी बियो र हुतुतु कबड्डी खेल्नु पर्थ्यो, भुवाई र ढ्याक खेल्नु पर्थ्यो। तपाईँहरूले कम्तीमा लुडो त खेल्न भ्याउनु भयो होला नि, खेल्या चाहिँ छैन लुडो, बाघ र सर्प माथि हात्ती जाने। अहिले बालेन शाह भने लुडो खेल्या हो। लुडोमा पहिले गोटी हल्लाइदिए 1 आयो, गोटी निस्क्यो, फेरि हल्लाएको 3 आयो, भर्याङ चढेर 97मा पुगेको छ, 99मा सर्प छ, 3 आए गेम ओभर, 2 आए फेरि 2मा। अब गोटी हल्लाउँदा कसरी हल्लाउँछन्? 3 आउने गरी हल्लायो भने गेम ओभर, 2 मात्रै आयो भने गयो। हो निर्वाचन यो लुडोभन्दा माथितिर गएन। अब तपाईँ कसरी लुडोभन्दा बढ्ता जाँदैन भन्यो भनेदेखि मैले तपाईँलाई भने आजभन्दा अगाडि 50-52 हजार भोटसम्म सहित लिएर आएर निर्वाचित भइरहेका खड्गप्रसाद गिरीज्यू होइन, म त गिरी नै भन्छु उहाँलाई होइन, होइन तपाईँहरूले चिन्नुहुन्छ गिरीज्यू होइन, ओली चाहिन्छ भने भन्छु नि म, गिरिबन्धु ओलीज्यू। उहाँलाई हराउने कसरी झापाका जनता ती छन्। बालनजीलाई हराउलान् भन्नु भनेदेखि तपाईँले भिड देखिहाल्नु भएको छ, ओर्लिने बित्तिकै ढाड भाँचियोस् बालन छोडिन्न, गाडीबाट खसेर ढाड भाँचियोस् बालन छोडिन्न, च्यातिएको होइन। अनि अब भन्नुहोस्, अब त्यो भए पछाडि तपाईँले अब यहाँ बसेर काठमाडौँमा बस्ने मतदाता झापामा छ पनि 5 नम्बरको होइन, उसको प्रतिनिधि उसले छान्नुपर्ने छ। म यहाँ बसेर बालनले यतिले जित्छ, ओलीले यतिले हार्ने, यहाँनिरको भोट अर्काले लाने भयो, यो भन्नु मैले त्यहाँका जनतामाथि मेरो अधिकार चाहिँ के? म त्यहाँको मतदाता हो, म अहिले समग्रमा कि एमाले पनि होइन, म रासोपा पनि होइन, दुइटै नभएको हुनाले मैले चाहिँ त्यहाँको जनताको मतलाई त्यही छोड्नुपर्छ होइन। अहिलेको अवस्थामा ओलीप्रति आएको जनताप्रतिको वितृष्णा र उसले देशव्यापी रूपमा हुइम आएको हुनाले हुरी बतासले जे पनि लान्छ होइन, झ्याल ढोका हाँगा बिँगा केही बाँकी राख्दैन। अब यो कन्टिन्यू गयो, यही क्रेज बालेनको बढ्दै गयो भनेदेखि ओलीलाई जित्नु त के, भोट गर्ने हेर्न पनि मन लाग्दैन, जित्नु त परै जाओस्, तर राज्यलाई निकास चाहिँ छैन है। फेरि प्रतिशोधको राजनीति अथवा अर्काले नराम्रो गर्दैमा आफू राम्रो हुने प्रवृत्ति, मैले चाहिँ यो सल्लाह दिनु हुँदैन, म माफी माग्छु, अर्कालाई नराम्रो नभनिकन म राम्रो भएको छैन। तर यो देशको राजनीति गर्ने मान्छेले जहिलेसम्म अर्कालाई नराम्रो देखाएर आफू राम्रो बन्दै हुन्छ त्यसले देशको निकास दिँदैन, दिन्छ। अहिले जम्मैको काम के? भ्रष्टाचारका फाइलहरू हामीले तपाईँले र मैले रिसर्च गरेर पत्ता लगाएको हो। तित्रा मुख बैरी ढुकुर कुर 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 भने होइन, ढुकुरले ढुकुर कुर भने होइन, यिनीहरूले बताएको होइन पैसा खाएको। गिरिबन्धुमा कति खाइस्, टेरामसमा कति ल्याइस्, व्हाइट बडीमा कति भागमा आयो, एनसेलको पैसा कसले बाँड्या, कम्बोडियाको पैसा कसको जिम्मामा छ, दुबई कतारमा भएको पैसा कसरी यहाँ ल्याउने, यी सबै बारेमा छलफल तपाईँले र मैले गरे हो, हामीले गरे हो। हामीलाई त म भन्छु नि, मेरा तिनवटा गुरु छन्, मेरा तिनवटा गुरु छन् होइन, यी जम्मै कुरा थाहा दिने। हेर्नुहोस् है, मेरा गुरु हेर्नुहोस् है, मलाई यो छिचरो बोल्न सिकाउने गुरुहरू तिनवटा छन्। एउटा गुरु सबैभन्दा हेड सर मेरो खड्गप्रसाद गिरी, अर्कालाई गाली गर्न मात्रै सिकाइदिएर घर टिभी हेरेर मैले यो जानेको। ल ल, जहिले पनि अर्कालाई होच्याएर बोल्ने, होच्याएर बोले पछाडि जम्मैले ताली बजाउने, ताली बजाए पछाडि गर्नुपर्ने यही रहेछ भन्टानेर म अर्कालाई गाली गर्न सिपालु भएँ। मेरो हेड सर खड्गप्रसाद गिरी। दोस्रो खुरापात पनि कहिले काहीँ जान्दछु म, खुरापात, त्यो खुरापात मलाई सिकाइदिएको धुन्धकारीज्यूले, अहिले लामपुच्छ्रे पार्टीको अध्यक्ष संयोजक। आज होइन तपाईँहरू छेपारो भनेर चिन्नुहुन्छ, म भन्छु माउसुली हो, छेपारो पनि सानो हुन्छ। माउसुलीले के गर्छ थाहा छ? आपत परे पछाडि पुछार छोडेर हिँड्छ। अब चुनाव पछाडि यसले पुछार छोड्छ। 19वटा दल छ नि, पुछार छोडेर हिँड्छ। पुछार छोडेको दिन त त्यो दिन त माउसुली बन्नु पऱ्यो नि त। अर्को मान्छे को थाहा छ? अर्कालाई गाली गरे, गाली गरेर हाइलाइट हुन्छ भनेर मलाई कसले सिकाएको? न्युज 24 टेलिभिजन हेरे रवि लामिछाने भन्नेले त्यहाँबाट पड्के। कहिले चाहिँ रवि लामिछानेले सरकारलाई गर्दाखेरिका गाली र गलोचहरूमा घुमाएर नाका डाँडी भाँचे पछाडि बल्ल हाइलाइट भयो होइन। अनि अबको कसको क्षमता, क्वेसन सोध्ने क्षमता कस्तो छ, मान्छे लिएर आउन सक्ने कस्तो छ, सो अनुसार तपाईँको च्यानल चल्छ, तपाईँ अगाडि बढिहाल्नुहुन्छ। यहाँ कसैले टेलिफोन गरिदिएर मेरो भाइ हो त्यसले अन्तर्वार्ता लिइदिए भने भन यो भ्यू चल्छ र चल्दैन। त्यसकारण ऐन नियमसहित आउँ, अगाडि बढौँ। कबड्डीबाट बाहिर निस्किँदाखेरि के भन्ने गरेको थियो? फुक्का भनेको छ। तपाईँहरूलाई खेल्नु भएको छ कहिले? फुक्का भनेर बाहिर निस्किने, फेरि फुक्का फुक्को भनेर भित्र छिर्ने थियो। 24 गते जम्मैले दल छोडेर आएका। एमालेको घरमा आगो लाउँदै गर्दा एमालेको रुष्ट पक्ष तथा अदर अर्को, काङ्ग्रेसका घर काङ्ग्रेसको रुष्ट र अर्को हो होइन, माओवादीका घर माओवादीदेखि रुष्ट र अर्को, यी जम्मै मिलेर जलाएको होइन? सबै जनता सडकमा थियो होइन?
यसले पनि राजा महेन्द्रको 10 वर्षसम्म केही हाम्रा शुभचिन्तक र हामीलाई माया गर्ने केही देशहरूको सहयोगबाट देशमा केही महत्त्वपूर्ण उद्योगहरू स्थापित भए, राजमार्ग स्थापित भयो, कम्युनिकेसन सञ्चार प्रणालीको स्थापना भयो। तर राजाको 10 वर्षभन्दा पछि फेरि पनि त्यही अवस्था रह्यो, त्यहाँभन्दा पछाडि प्रगतिको कुनै अवस्था रहेन र पछिल्लो राजा वीरेन्द्रको शासनकालतिर नै विश्व ब्याङ्क, आइएमएफ जस्ता संस्थाहरूले नेपालको अर्थतन्त्रलाई नवउदारवादको बाटोमा लैजाने प्रक्रिया सुरु गरे र त्यति बेलादेखि नै हाम्रा ठुल्ठुला उद्योगहरू चीन, रसिया, जर्मनी, जापानले खोलिदिएका उद्योगहरू समाप्त हुन थाले र तिनीहरूलाई घाटामा ल्याउन थालियो र तिनीहरूलाई घाटामा ल्याएपछि घाटा लागेका कम्पनीहरू बोकेर राज्य हिँड्न सक्दैन भन्दै विस्थापित गर्न थालियो। तर त्यहाँ पनि के भयो भन्दाखेरि पञ्चायती व्यवस्थाले अगाडि बर्खास्त गरे जस्तै 2046 सालको आन्दोलनमा पञ्चायती व्यवस्थाको विरुद्धमा आन्दोलन भयो र त्यो व्यवस्थाले, त्यो आन्दोलनले पञ्चायतलाई समूल नष्ट गर्नु मात्रै आन्दोलन र क्रान्तिको उद्देश्य भन्ने ठान्यो। फेरि एक खालका मान्छेहरू सत्तामा पुगे, उनीहरूको पनि जनताको समृद्धि, आधुनिक शिक्षा, नागरिकहरूको स्वास्थ्य उपचारको प्रत्याभूति र देशको कृषिको आधुनिकीकरण र औद्योगिकरणको कुनै पनि प्रयास भएन र सत्ताको खेल सुरु भयो। पाजेरो काण्ड जन्मियो, के के जन्मियो जन्मियो, यहाँ यो धेरै म यहाँहरू समक्ष राख्न चाहन्न। अब 2063 सालमा फेरि परिवर्तन भयो। 2063 सालमा परिवर्तन भएकोले पनि अघिल्लो सत्ता त्यहाँभन्दा अगाडिको बहुदलीय व्यवस्थालाई विस्थापित गरेर एउटा गणतन्त्र नामको व्यवस्था स्थापित गरिदिए पुग्छ भन्ने ठान्यो।
र त्यसभन्दा पछाडि अहिले जेन्जी आन्दोलन भयो। जेन्जी आन्दोलन पनि फेरि एउटा सत्ताकै परिवर्तनमा एउटा प्रधानमन्त्रीको ठाउँमा अर्को प्रधानमन्त्री ल्याउने वा सत्ताको परिवर्तन मात्रै आजसम्म देशले 70 वर्षमा देखेको राजनीति हो। अब यो हुनु हुँदैन, अब यो बन्द हुनुपर्छ। अब सत्ता परिवर्तनको लागि आन्दोलन होइन, अब समृद्धिको बाटो निर्माण गर्न र नेपाली जनतालाई सर्वोच्चताको एउटा अधिकार प्रदान गर्न र नेपाली जनतालाई राष्ट्रका मालिक बनाउनका लागि अबको आन्दोलन अगाडि बढ्नुपर्छ। त्यसकारण जेन्जी आन्दोलनको नाममा आन्दोलन गरेर अनि त्यसपछि सत्ता निर्माण गरेर अब परिवर्तनको जुन बाटो बनाउने भन्ने हो, उहाँहरू नै सत्ताकै बाटामा निषेधको राजनीतिसहित आज उभिराखेबाट उहाँहरूको नियत सफा देखिएन। त्यसकारण मैले आह्वान गरेको कुरो के हो भने यही समय हो देशभक्तहरू, प्रगतिशीलहरू र बौद्धिकहरू राजनीतिमा आउने र राजनीतिको बागडोरमा उनीहरूलाई आफूले स्थापित गर्ने र देशलाई अन्य बाटो, अन्यत्र बाटोमा लाने वा सत्ताको लागि होइन समृद्धिको राजनीतिमा अगाडि जानुपर्छ भन्ने आह्वानका लागि मेरो झापा 2 नम्बर क्षेत्रको उपस्थिति हो। मैले तीनवटा कुरा स्पष्टसँग व्याख्या गरेको छु। अहिले देशले तीनवटा गम्भीर समस्याहरू भोगिराखेको छ। मैले केही समय अगाडि लेखेको पुस्तक यहाँहरूले पढ्न सक्नुहुन्छ, समृद्धिको मूल मार्गमा। त्यहाँ मैले यसलाई स्पष्टका साथ व्याख्या गरेको छु र त्यसरी व्याख्या गर्दाखेरि मैले तर्क र तथ्याङ्कबाट ती कुराहरूलाई प्रस्तुत गरेको छु। पहिलो समस्या आज देशले भोगेको, जसले गर्दाखेरि जेन्जी आन्दोलन पनि भयो र देश युवाहीन छ र देशमा बुढापाकाहरू मात्रै बाँकी रहेका छन्, त्यो के हो भन्दाखेरि हाम्रो अर्थव्यवस्था थारो गाई भयो। थारो गाईले घाँस खान्छ, गोबर दिन्छ, तर बाछा ब्याउँदैन र दुध पनि दिँदैन। हाम्रा ब्याङ्कहरूमा राष्ट्र ब्याङ्क र अन्य ब्याङ्क र बाहिरबाट हरेक साल आउने रेमिटेन्स 100 खर्बभन्दा बढी छ। राष्ट्र ब्याङ्कसँग 26 खर्ब रुपियाँ छ। ब्याज कमाउनका लागि केही खर्ब चीनका ब्याङ्कमा राखिएको छ, केही खर्ब अमेरिकन ब्याङ्कमा राखिएको छ र केही खर्ब साउदी अरेबियामा राखिएको छ र अझै पैसा उग्रियो भने सुन किनेर ढिकुटीमा थन्क्याउने चलन छ। हाम्रा राष्ट्रिय वाणिज्य ब्याङ्कहरू, निजी ब्याङ्क अनि त्यस्तै यो वित्तीय संस्थाहरू र सरकारको संलग्नता रहेका तीनवटा वाणिज्य ब्याङ्कहरूमा 76 खर्ब लिक्विडिटी छ। भनेपछि अलरेडी हामीसँग 100 खर्ब छ र 25 खर्ब रुपियाँ विदेशबाट वर्षेनी रेमिटेन्स आउँछ र यो गएको 3 महिनामा मात्रै 5 खर्ब 53-73 अर्ब रेमिटेन्स आयो। तर यो पैसा किन पुँजीकृत हुँदैन? पत्रकार साथीहरूले जताततै सोधिदिनुपर्ने प्रश्न यो, यत्रो ठुलो रकम पुँजीकृत किन हुँदैन? पुँजीकृत गर्ने भनेको लगानी गर्ने हो। लगानी गर्ने भनेको वस्तु उत्पादनको औद्योगिकरण वा उद्योगमा लगानी गर्ने हो। यदि राज्यले प्रत्येक वर्ष आफैले वा निजी क्षेत्रलाई प्रेरित गरेर 100वटादेखि 50वटा उद्योगहरू स्थापित गर्दै जाने हो भने त्यसले वर्षमा 1.5 देखि 2 लाख श्रम उत्पादन गर्दछ र त्यसरी हामीले यो विगत 10 वर्षमा 1000वटा उद्योग हामीले स्थापित गरेको भए हामी चामलमा भारतसँग परामुखी हुनु नपर्ने, हामीले लुगामा भारतसँग परामुखी हुनु नपर्ने, अनि हामीले जुत्ता लगायतका आज तपाईँ हामीले हरेक दिन प्रयोग गरेको लेख्ने कलमदेखि लेख्ने कागजसम्म, खाने भातदेखि टोयलेट बस्ने त्यो टोयलेटमा लगाउने सिङ्कसम्म, अनि त्यसपछि तपाईँ हामीले कपालमा लगाउने तेलदेखि खाने औषधिसम्म एभ्रिथिङ प्रत्येक चिज विदेशबाट आयात गर्दाखेरि 15 खर्बको आयातलाई हामीले रोक्न सकेको भएदेखि यो 7 खर्ब करिब 7 खर्ब आयात मात्रै हामीले यो विगतको 10 वर्षमा रोकेको भए हाम्रो पर क्यापिटा इन्कम 4500 करिब करिब 5000 वर्ष 5000 डलर हुन्थ्यो। बडा गौरवताका साथ हाम्रो राष्ट्र ब्याङ्कको गभर्नर के भन्नुहुन्छ, आत्तिनु पर्दैन, हामी राष्ट्र ब्याङ्कसँग विदेशीको ऋण तिर्न सक्ने पैसा छ। अर्थात् राष्ट्र ब्याङ्कको पैसा विदेशी ऋण तिर्नका लागि मात्रै राखिएको हो, उहाँहरूको भनाइअनुसार हो।
मेरो भनाइअनुसार यहीँनिर देशको अधोपतनको सबैभन्दा ठुलो कारण छ। 61% ब्याङ्कमा रहेको मौजात ऋण आज जग्गा प्लटिङ गर्नमा, हाउसिङ गर्नमा, घरहरू निर्माण गर्नमा, मोटर र मोटरसाइकल किन्नमा, कस्मेटिक आयात गर्नमा, अनि त्यसपछि आयात निर्यातमा, अनि त्यसपछि यस्तै विलासिताका सामानहरू उत्पादन र आयात गर्नमा खर्च भएको छ। र त्यो क्षेत्र जम्मा यो जग्गा खरिद गर्ने, विकास गर्ने र घर बनाउनेमा 6% कर सरकारले लगाएको छ, तर जम्मा 12-13% मात्रै लगानी उद्योगमा ब्याङ्कहरूले गरेको छ र ती उद्योगहरूले 25% कर तिर्नुपर्छ। अर्थात् जन्मिँदै उसका घाँटीमा डोरी बाँधेर उद्योग बढ्न नदिने र उद्यमीहरूलाई चोर डाकाको जस्तो व्यवहार गर्ने, उद्यमीहरूलाई कर लगाएर समाप्त गर्ने र खुलेका उद्योगहरूलाई बन्द गराउने र विदेशीका सामानहरू देशमा बेच्ने जुन खालको अर्थतन्त्र निर्माण गरिएको छ, यो लुटतन्त्र हो र यो थारोगाई हो। त्यसकारण हामी बौद्धिकहरूले अगाडि आएर यी चिजहरू नेपाली समाजमा राख्नुपर्छ, नेपाली जनतालाई राख्नुपर्छ भन्ने कुरा मेरो राजनीतिमा आगमनको पहिलो कुरो हो। र यो नियो लिबरल डिइन्डस्ट्रियलाइजेसन अर्थात् नव उदारमा आधारित उद्योगको विसर्जनका विरुद्धको अभियान एउटा राजनीतिमा मेरो प्रवेशको कारण हो, जो यहाँहरूले देख्नुभयो तथ्याङ्कहरूबाट मैले भने। दोस्रो कारण, अर्को दोस्रो मूल जरो कारण के छ भन्दाखेरि तपाईँहरूले देख्नुभएको सुन्नुभएको कुरा हो, पत्रकार साथीहरूले यी कुरालाई बढी जोड दिएर बाहिर विमर्शमा ल्याउनुपर्छ भन्ने मेरो भनाइ हो। त्यो के हो भन्दाखेरि भारत र चीनको 119 खर्ब नेपाली रुपियाँ बराबरको व्यापार छ। भारतमा 6-7वटा मल्टिनेसनल चाइनिज कर्पोरेसनहरू काम गर्छन् र भारतले ती कम्पनीहरूलाई कन्सेसन रियायत पनि दिएको छ र उनीहरूलाई मार्केट पनि दिएको छ। भारत त्यत्रो लगानी र त्यत्रा उद्योगहरू स्वयं भारतीय भूमिमा आउँदाखेरि चीनसँग असुरक्षा महसुस गर्दैन, तर नेपालीहरूले नेपालको पैसा प्रयोग गर्दै विकास गरेको जुन ऊर्जाको क्षेत्र हो त्यसलाई अझ अझै विकसित गरौँ भनेर आउने चिनिया जुन लगानी हो, चिनिया लगानीबाट उत्पादन भएको विद्युत भारतले किन्दिन भनेको छ। भनेपछि यो रेमिटेन्स ट्र्याप, अघि मैले पहिलो भने डिइन्डस्ट्रियलाइजेसनको ट्र्याप, एउटा उद्योग विसर्जनको पासो र दोस्रो पासो के भन्दाखेरि भू राजनीतिको पासो। यसको तात्पर्य हाम्रो परराष्ट्र नीति समाप्त भयो। हाम्रो परराष्ट्रमा मन्त्री बन्ने व्यक्ति र कर्मचारीले भारतमा गएर तिम्रोमा 118 खर्बको लगानी, व्यापार र उद्योग हुँदा चीनसँग असुरक्षा नहुने, तर नेपालमा केही अरबको विद्युतमा चिनिया लगानी हुँदा यो असुरक्षा हुने कारण के भनेर सोध्न सक्छ। न त कर्मचारी भइदियो, न त परराष्ट्र मन्त्री भयो, न त सांसद भयो। यहाँहरूले सुन्नुभएको छ आजसम्म यो बस पार्लियामेन्टमा कहिल्यै उठ्यो? उठ्यो? साथीहरूले धेरैजनालाई अन्तर्वार्ता लिनुभयो, यो कुरो, यो प्रश्न किन सोधिदिनु भएन? बरु पार्लियामेन्टमा चर्चा त के भयो भने नेपालको आर्मीलाई घटाएर 25,000 पार्नुपर्छ भन्ने चाहिँ भयो। देश यो भूराजनीतिको चपेटामा, चङ्गुलमा, पासोमा छ। दोस्रो कारण, तेस्रो कारण मैले भने जनसङ्ख्या वृद्धि दर करिब करिब -6%ले घट्दैछ। जनसङ्ख्या वृद्धि दर त रोकियो रोकियो, घट्ने दर अर्थात् जनसङ्ख्या घट्ने दर -6मा पुगेको छ। भनेको मतलब ठट्टा गर्दाखेरि नेपालमा एउटा सग्लो बच्चा जन्मिँदैन, 60% मात्रै जन्मिन्छ, एउटा सग्लो बच्चा जन्मिँदैन, त्यो लेभलमा जनसङ्ख्या पुग्यो। अब तपाईँ हेर्नुहोस् 2040 अबको 15 वर्षमा नेपालको 15% जनसङ्ख्या 16देखि 20% बुढ्यौलीमा पुग्छ, अर्थात् 75 वर्ष पुगिसकेका मानिसहरूको सङ्ख्या अहिलेको 3 करोड मान्ने हो भने पनि 60 लाख वा 45 लाख पुग्न सक्छ। बुढो जनसङ्ख्या 45 लाख, जनसङ्ख्या वृद्धि घट्दो स्थिति र बच्चाहरू कम जन्मिएको कारणले वृद्धि दर रोकिएको स्थिति र 12 क्लास पढिसक्दा एलिट्सका छोराछोरीहरू, सम्भ्रान्तका छोराछोरीहरू, कर्मचारीका छोराछोरीहरू, नेताका छोराछोरीहरू र धनीका छोराछोरीहरू अस्ट्रेलिया र अमेरिका जाने अनि गरिबका छोराछोरीलाई मलेसिया पठाउन, कोरिया पठाउन अनि अरब, कुवेत र साउदी अरेबिया पठाउन 48% जाना जानी फेल गरेर निकममा बनाउने अनि त्यसपछि जागिर यहाँ नपाउने अनि त्यसपछि अरब पठाउने जुन नियोजित षड्यन्त्र छ त्यसले पनि विदेश जाने भनेपछि तपाईँ हाम्रो देश अब 15 वर्षमा भूत बङ्गला हुँदैन र? यो तिनवटा कारणले रोजगारहीन अर्थतन्त्रले निराश नागरिकहरूले सिंहदरबार जलाउने कामसम्म गर्न पर्ने अवस्था भयो भने त्यो जुन जेन्जी आन्दोलन थियो त्यसले त एउटा परिवर्तन खोजेको थियो, त्यसले एउटा सुशासनको कुरा खोजेको थियो र भ्रष्टाचार रोकियोस् र देशमा बसेर देशमा रोजगार पाइयोस्, विश्वविद्यालयहरूमा व्यावसायिक शिक्षा पढ्न पाइयोस् भन्ने चाहना राखेको थियो। तर सधैँ बेतुकका कुराहरू भइरहे, सधैँ गठबन्धनहरू भइरहे, भ्रष्टाचार बढ्दै रह्यो अनि त्यसपछि व्यभिचारहरू बढ्दै रह्यो। त्यसको विरुद्धमा त्यो आन्दोलन आएको थियो, त्यसलाई दमन गर्ने सरकारले योजना बनायो र त्यसका काँधमा चढेर सिंहदरबार जलाउने अर्को आन्दोलन भयो। यो सत्ताकै खेल थियो, विदेशी संलग्न थियो, माफिया संलग्न थियो, लुटतन्त्र संलग्न थियो, यो त सबै थियो। त्यसकारण मैले यहाँहरूले फेसबुकमा लेखेको कुरा र मैले टेलिभिजनहरूमा बोलेको कुरो विगत केही समय सुन्नुभयो भने मैले पटक पटक भनेको छु बुद्धिजीवीहरूलाई, बाटोमा आओ, देश अब समाप्त हुन लाग्यो, 15 वर्ष मात्रै छ देशको आयु, बाटोमा आओ, बोल, देशभक्तिको लागि बोल, राष्ट्रिय स्वाधीनताका लागि बोल, गरिब किसानको उन्नतिको लागि बोल, विदेश पलायनको विरुद्धमा बोल र देशलाई कसरी समृद्ध बनाउने भन्ने कुरा बोल भनेर मैले आह्वान गरेँ। करिब करिब 3 महिना 4 महिनासम्म मैले यो भने, तर एकजना पनि बौद्धिकहरू न त सडकमा निक्लिएर यो गलत गलत हो भन्न उहाँहरू अगाडि आउनुभयो, न त अहिलेको यो निर्वाचनलाई चुनौती दिएर अब राज्य हाम्रो जिम्मेमा हुनुपर्छ भन्ने कुरा राख्नुभयो। तर म गएँ र मैले चुनावमा आफ्नो मनोनयन दर्ता गरेँ। त मेरो उद्देश्य के त? भोट माग्न जित र हारको नारा लिएर म झापाको क्षेत्र नम्बर 2 मा गइराखेको छैन। तर एउटा ठुलो चुनौती मैले बौद्धिकहरू र राष्ट्रलाई सिर्जना गरेको छु। एक, यदि झापाका चेतनशील जनताहरूले अब फेरि पनि पटक पटक पदमा बसेका अनि मोटाएका, देशको विकासलाई निस्तेज गरेका, विनाश गरेका मान्छेहरूलाई नै जिताउनुहुन्छ र म जस्तो बौद्धिकहरूलाई हराउनुहुन्छ भने यो देशले भोलि अस्तित्वको सङ्कट भोग्नुपर्ने अवस्था आउँछ। किनभने मैले हार्नु, मैले नजित्नु भनेको के हो भने अब बौद्धिकहरूको राजनीतिमा प्रवेशको ढोका बन्द हुनु हो। अब कोही पनि आउँदैन। युवराज सङ्ग्रौलाले त सकेन, हाम्रा बाबुको दाल गल्नेवाला छैन उहाँहरूले भन्ने कुरो यही हुन्छ। तर यहीँनिर समृद्धिको एउटा बिउ म देखिराखेको छु। त्यो बिउ के हो? झापाली जनताले चेतनाको प्रयोग गरेर एकपल्ट मलाई आफ्नो विचार राख्ने हो र जनतालाई सुस्पष्ट विचार दिइसकेपछि जनतालाई त्यसको छनौट गर्ने अधिकार दिने हो। त्यसैले मैले अहिलेसम्म जहाँ जहाँ गएँ, यदि तपाईँहरूलाई मैले राखेको विचार सही लाग्छ र यसबाट तपाईँहरूको जीवन परिवर्तन, समृद्धि, राष्ट्रको सुरक्षा र देशभक्तिको एउटा सही बाटो हो, सही मार्ग हो भन्ने लाग्छ भने मेरो विचारलाई समर्थन गर्नको लागि मैले भन्ने गरेको छु। यो टेबल पङ्खा चिन्ह मलाई दिइएको छ। यो पङ्खा, टेबल पङ्खामा मलाई तपाईँहरूले चिन्हमा त्यो स्वस्तिक छाप लगाइदिनुहोस् भनेर मात्रै भन्ने गरेको छु। तर मैले अहिलेसम्म मलाई भोट दिनुहोला भन्ने शब्द मैले निकालेको छैन। थोरै बोल्छु, छोटो बोल्छु, केही केही कुरा बुँदागत भन्छु। किन म यो कुरो अहिले जे राखेँ भनिराखेको छु भन्दाखेरि अहिलेसम्मको निर्वाचन पश्चिमी उदारवाद जसलाई संविधानले लोकतन्त्र भनेर स्थापित गरेको छ त्यसलाई मैले दलतन्त्र भन्ने गरेको छु। किनभने दलको अधीन हुन्छ, नागरिकको अधीन यो व्यवस्थामा छैन। एकपल्ट सांसद निर्वाचित भएर आइसकेपछि उसलाई फिर्ता गर्ने, उसलाई प्रत्याह्वान गर्ने कुनै व्यवस्था पनि छैन। उसले बदमासी गर्यो भने उसमाथि कारवाही गर्ने जनतामा कुनै अधिकार पनि छैन।
र उसले गरेको भ्रष्टाचारको विरुद्धमा जनताले उभिएर आवाज उठाउने पनि ठाउँ छैन र उसलाई महाअभियोग पनि लाग्दैन। भनेपछि यो सांसद कस्तो सांसद हो भन्दाखेरि एक पटक जनता समक्ष पुग्ने, हरेक पद्धति र प्रवृत्ति, हरेक हत्कण्डाहरू प्रयोग गरेर संसदमा आउने अनि त्यसपछि फेरि जनतासम्म फेरि फर्किएर नजाने जुन छ, यो नै आजको राजनीतिको सबैभन्दा ठुलो असफलता हो र यो नै दलतन्त्र हो। त्यसकारण मैले एउटा सोच, मैले निर्माण गरेको एउटा दृष्टिकोण के हो भने यो देश आज यो ठाउँमा हुनुमा सबैभन्दा ठुलो कारण, मूल कारण, मूल जरो कारण चाहिँ नागरिक सर्वोच्चता स्थापित गर्न हाम्रो लोकतन्त्रमा सम्भव भएन, सकेन। मैले यसलाई कसरी व्याख्या गरेको छु भन्दाखेरि 2007 सालमा सत्ता परिवर्तन भयो, तर त्यो सत्ता परिवर्तनमा राणाहरूलाई विस्थापित गरेर अरू सत्तामा पुग्नु नै क्रान्ति सफल भएको हो भन्ने कुरो ठानियो। न त जनताको आर्थिक समृद्धिको कुरा उठ्यो, न त उन्नत र व्यावसायिक शिक्षाको कुरा उठ्यो, न त देशलाई एउटा सार्वभौम र आफ्नो निर्णय आफै गर्न सक्ने एउटा सामर्थ्य राज्य बनाउने कुरा उठ्यो। करिब करिब 10-12 वर्ष यो चल्यो, यो असफल भयो। त्यसपछि निर्वाचन त भयो 2015 1959मा, तर यो 1.5 वर्ष पनि गएन र त्यसपछि पञ्चायती व्यवस्था आयो। पञ्चायती व्यवस्थाले यहाँभन्दा अगाडिका राजनैतिक शक्तिहरूलाई विस्थापित गर्नु नै उद्देश्य ठान्यो र यसले पनि राजा महेन्द्रको 10 वर्षसम्म केही।